विश्वविद्यालयको सम्पत्तिको कुरा चाहिँ यहाँहरूले गर्नुभयो। यो पत्रिकाहरूको र चाहिँ आम मान्छेहरूको कुरा पनि धेरै चाहिँ कुरा उठिरहेछ। यस सन्दर्भमा सम्पत्तिको बारेमा हाम्रो रजिस्ट्रार साहबले नै भन्नुहुन्छ, तर मेरो अनुभव यहाँहरूलाई चाहिँ एउटा सुनाउन चाहन्छु। यो सम्पत्तिको संरक्षण विश्वविद्यालय गर्न नचाहेको होइन, तर विश्वविद्यालयले मात्रै यसको संरक्षण गर्न नसक्ने अवस्था हुँदो रहेछ। तपाईँहरूलाई चाहिँ म एउटा चाहिँ रियल केस चाहिँ यहाँ मान्यज्यूहरूलाई चाहिँ बताउन चाहन्छु। यहाँहरूले सायद पोखराको जोर्ज जोन्स भन्ने सरको नाम त सुन्नुभएको छ र एकचोटि पोखराको धेरै जग्गा इन्क्रोचमेन्ट भयो। त्यसपछि त्यसको चाहिँ जग्गाको इन्भेस्टिगेसन गर्न निम्ति म कोअर्डिनेटर अध्यक्ष भएर गर्न लाग्यो। त्यसपछि उहाँलाई मैले सोधेँ, सर तपाईँ जस्तो मान्छे क्याम्पस चिफ हुँदा यत्रो जग्गा चाहिँ कसरी गयो चाहिँ के अरे पब्लिकको नाममा हाम्रो जग्गा भन्दा उहाँले मलाई जवाब के दिनुभयो भने, हेर्नुहोस् बराल सर चाहिँ त्यति बेलामा अञ्चलाधीश भन्ने चाहिँ हाकिम के अरे राजै जस्तो थियो, राजै जस्तो अञ्चलाधीश थिए, तर चाहिँ हामी विद्यार्थी शिक्षक सब लाग्यौँ, तर अञ्चलाधीशको चाहिँ अगाडि हाम्रो केही पनि लागेन। त्यसैले उहाँको बलले चाहिँ हाम्रो यो जग्गा सबै पब्लिकलाई चाहिँ गयो भन्नुहुन्थ्यो। र हामी कहाँ त्यहाँ चाहिँ कैयौँ केस यस्ता केसहरू त्रिभुवन विश्वविद्यालयमा छ र कैयौँ केसहरू के छ भन्दा यो राजनीतिक दलका चाहिँ केही ग्रासरुट लेभल होस् अथवा माथिका लेभलमा होस् त्यो चाहिँ के भन्छ भन्दा जोडिएको छ। हेर्नुहोस् पोखराको केस हेर्नुहुन्छ, मैले पहिला शिक्षा मन्त्रीज्यूलाई पनि भनेको थिएँ, उहाँ गिरिराजमणि पोखरेल मेरो विद्यार्थी भएको हुनाले र त्यसमा चाहिँ यो कृषि र त्रिभुवन विश्वविद्यालयको झगडामा त्यो उच्च समितिमा म पनि भएको हुनाले मैले उहाँलाई के भने कृषि विश्वविद्यालय टिकापुरमा लैजानुहोस्, किन भन्दा टिकापुरको बारेमा हामीलाई राम्रै थाहा थियो। सुरेश सर र म त्यो सबै त्यहाँ धेरैचोटि गएका छौँ र यत्रो चाहिँ जग्गा कसरी आयो भन्दा चाहिँ यो नेपाल सरकारले त्यति बेलामा कृषि विश्वविद्यालय खोल्नलाई छुट्याएको जग्गा हो भन्नुभयो। र त्यो टिकापुरको जग्गाको चाहिँ कति कति बिघा बाहेक अरू सबै के छ भन्दा चाहिँ सुकुम्बासी छन् र त्यो उसले उपभोग गर्न सकेको छैन र संस्कृतिको चाहिँ हालत त्यही छ, पोखरा युनिभर्सिटीको हालत छ र त्यसमा केही न केही राजनीतिक दलहरू जोडिएका छन् र त्यसैले सरकार र राजनीतिक दलहरूको सहयोग बिना हामीले चाहिँ आफ्नो नाममा भएको जग्गा चाहिँ विश्वविद्यालयमा ल्याउन सक्दैनौँ। जस्तो यहाँ हेर्नुहोस् त, हाम्रो कति 125 रोपनी जग्गा सर्वोच्चले चाहिँ त्रिभुवन विश्वविद्यालयको हो भनेर चाहिँ भनेको छ र त्यहाँ के भन्छ एकदम हाम्रो जग्गाको खरिद बिक्री हुन्छ अरे, त्यहाँ पक्की घरहरू बनाएको छ। हेर्नुहोस् है, अब यो अवस्था चाहिँ छ। मान्यज्यूहरूले चाहिँ यो चाहिँ हाम्रो अवस्थालाई पनि बुझिदिनु हुनेछ भन्ने कुरा मलाई लाग्दछ। सबैभन्दा पहिला चाहिँ मैले मेरो योजनामा मेरो प्राथमिकतामा नै एक नम्बर शैक्षिक पात्रो तयार गर्ने र त्यसलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा मेरो प्रायोरिटी P1 मै नै छ र हामीले त्यही अनुसार नै काम गरिरहेका छौँ। हामीले परीक्षामा चाहिँ हाम्रो संरचना अधिराज्यभरि छ, क्षेत्र क्षेत्रमा र प्रदेश प्रदेशमा परीक्षा सञ्चालन गर्ने र कापी सङ्कलन गर्ने सबै संरचनाहरू छ। र मसँग चाहिँ के छ भन्दा प्लान एमा जहाँ हामीले अहिले मौजुदा चाहिँ व्यवस्था अनुसार नीति अनुसार हामीले चाहिँ के भन्छ परीक्षालाई चाहिँ विकेन्द्रीकरण गर्ने भन्ने मेरो एउटा प्लान चाहिँ ए हो। र जस्तो पोखरामा छ त्यताको कापी त्यतै कलेक्सन गर्ने र त्यतै चाहिँ के भन्छ भन्दा परीक्षण गर्ने र त्यस्तै विराटनगरको कापी त्यसै कलेक्सन गर्ने र त्यतै परीक्षण गर्ने। अहिलेको परिस्थिति त के हुन्छ भने एउटा कापी 3-4 चोटि हिँड्छ। पहिला त्यहाँ परीक्षा हुन्छ, त्यसपछि जमलमा आउँछ, फेरि जमलबाट फेरि त्यहाँ कता जान्छ, फेरि त्यही कापी के हुन्छ भन्दा फेरि जमलमा आउँछ। हाम्रो नीतिगत रूपमा विकेन्द्रीकरण भए तापनि त चाहिँ व्यवहारमा विकेन्द्रीकरण चाहिँ भएको छैन। त्यसैले प्लान एक चाहिँ के भन्छ हामीले विकेन्द्रीकरण चाहिँ गर्ने र त्यसमा चाहिँ विद्यार्थीलाई सेवा चाहिँ सुलभ तरिका छिटो र छरितो दिनको लागि हामीले आइटीको चाहिँ प्रयोग गर्ने र अहिले हामीले चाहिँ आइटीको चाहिँ प्रविधिलाई हामीले परीक्षामा हामीले प्रयोग गरिरहेका छौँ र त्यसमा चाहिँ के भन्छ परीक्षालाई विकेन्द्रीकरण गर्ने चाहिँ तिर हामी लगाइरहेका छौँ र अहिलेको चाहिँ परीक्षादेखि हामीले विकेन्द्रीकरण गरिरहेका छौँ र त्यसमा हामीले काम गरिरहेका छौँ। हाम्रो शिक्षा उत्पादनसँग जोडिएन र चाहिँ हाम्रो शिक्षा अलिक आउटडेटेड भयो भन्ने कुरा पनि हामीले चाहिँ बजारमा र हामीलाई चाहिँ आक्षेप लाउने त्यो कुरा हो। साँच्चै के छ भन्दा निहालेर हेर्दा हामीहरू चाहिँ कैयौँ चाहिँ पाठ्यक्रम समयमा बजारको माग अनुसार चाहिँ के अपडेट नहुने र बजारले मागेको चाहिँ विषयमा चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन नभएको यो चाहिँ यथार्थ हो, यो चाहिँ यथार्थ हो। र त्यसलाई चाहिँ निदान गरेर चाहिँ मैले चाहिँ विश्वविद्यालयमा भएका चाहिँ पाठ्यक्रमहरूलाई लेबर मार्केट र सरकारवालाहरूसँग छलफल गरेर चाहिँ पाठ्यक्रमलाई चाहिँ अपडेट गर्ने काम गर्ने यो र त्यसपछि बजारले मागेको जनशक्ति उत्पादन गर्नुको निम्ति हामीले नयाँ नयाँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने भन्ने कुरा चाहिँ मैले आफ्नो योजनामा राखेको छु र त्यसरी विश्वविद्यालयलाई लैजानुपर्छ भन्ने मेरो मान्यता हो। जस्तो उदाहरणको निम्ति जस्तो हामी कहाँ माउन्टेनिङ चाहिँ के हुन्छ भन्दा स्टडीको निम्ति संसारका मान्छेलाई हामीले यहाँ आकर्षण गर्न सक्छौँ, तर हामी कहाँ के हुन्छ भन्दा माउन्टेनिङ स्टडीको लागि चाहिँ हामीसँग कुनै कार्यक्रम छैन। र नेपाल सरकारको चाहिँ शिक्षा नीति 2076 मा पनि यस्ता किसिमका विषयहरूलाई विश्वविद्यालयहरू चाहिँ प्राथमिकताका साथ सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ छ। त्यसैले मेरो आफ्नो कार्यकालमा पूर्ण रूपमा चाहिँ के त्यो सबै कार्यक्रमहरू सञ्चालन गर्न नसके पनि हामीले सुचारू रूपमा चाहिँ त्यसलाई चाहिँ सुरुवात गर्नुपर्छ भनेर स्कुल अफ माउन्टेन स्टडी चाहिँ भनेर हामीले खोल्ने भनेर चाहिँ मैले आफ्नो योजनामा राखेको छु। र त्यस्तै गरी चाहिँ शिक्षामा चाहिँ एउटा पढायो के अरे काम गरेर कमाऊ र पढाऊ भन्ने चाहिँ कन्सेप्ट पनि मैले चाहिँ अलिकति त्यहाँनिर त्यस्ता किसिमका काम के अरे कार्यक्रमहरू पनि मैले चाहिँ एउटा दुईवटा कार्यक्रमहरू समावेश गरेको छु। जस्तो चाहिँ के छ यहाँलाई थाहा छ होला, हाम्रो पर्यटन चाहिँको चाहिँ उद्योगलाई फस्टाउन निम्ति त्यसको निम्ति आवश्यक जनशक्ति चाहिँ के छ भन्दा यो होटल व्यवसायी साथीहरूले के भन्नुहुन्छ भन्दा हामीसँग जनशक्ति छैन, जनशक्ति छैन भनेर धेरै पहिलादेखि भन्नुभएको थियो। र उहाँहरूलाई मैले के भनेको थिएँ भने हामीले यत्रो ग्रेजुएट चाहिँ उत्पादन गर्छौँ, त्यो ग्रेजुएट राख्नुहोस् न भन्दा होटलवालाहरूले के भन्नुहुन्छ, तपाईँको ग्रेजुएट हामीले राख्न सक्दैनौँ र हामीले तपाईँको ग्रेजुएट अनुभवको सर्टिफिकेट लिनुको लागि मात्रै 8-9 महिना राख्न सक्दैनौँ, त्यसपछि हामीले तपाईँको ग्रेजुएट हामी राख्न सक्दैनौँ भन्ने कुरा भयो। त्यसैले त्यसको एउटा पर्यटन उद्योगको आवश्यकतालाई पनि पुरा हुने र हाम्रो विद्यार्थीहरूले के भन्छ कमाऊ र चाहिँ पढ भन्ने अवधारणा अनुसार यो होटल म्यानेजमेन्ट चाहिँ यो चाहिँ होटल व्यवसायीहरूसँग मिलेर उनीहरूकै चाहिँ होटललाई चाहिँ प्रयोग गरेर चाहिँ यो एउटा चाहिँ प्रोग्राम चाहिँ सञ्चालन गर्ने भन्ने कुरा पनि मेरो कार्यक्रम र योजनामा चाहिँ मैले राखेको छु। र यसमा चाहिँ मलाई त्यति भरमा उहाँले भन्नुभएको तपाईँलाई हामी सबै सुविधा दिन्छौँ तर चाहिँ चलाइदिनुहोस्, यदि तपाईँले यो कार्यक्रम चलाउनु भयो भने हामीलाई 4 वर्ष त कमसेकम हामीले जनशक्ति पाउँछौँ नि, स्टेबल चाहिँ 4 वर्ष त हुन्छ भन्ने कुरा।